ओम नमो नमः। सदा झैँ म डाक्टर कमल प्रसाद दाहाल ज्योतिष पण्डित यहाँहरूसँगै छु। जीवनमा अब बिल्लोपत्र नवरात्रको छैठौं दिन भोलि षष्ठम कात्यायनी भगवतीको पूजासँगै के हुन्छ त भने बिल्लो निमन्त्रणा गरिन्छ। फुलपाती भित्राउनलाई पनि हाम्रो विधि छ। जुन विधि के छ त, युग्म भनेको जोडी, बिल्लो भनेको बेल, शाखा भनेको त्यो चाहिँ हाँगामा गएर चाहिँ के गरिन्छ भने पूजा गरिन्छ। कस्तो प्रकारले वनस्पति नमस्तुभ्यं वृक्षराज शिवप्रिय दुर्गा सम्प्रीति कामोहम करोम अर्चाम तवाद्य भो। ओम बिल्लो वृक्षमा भाग सर्वदा शङ्कर प्रिय गृहीत्वा तव शाखान्तु दुर्गा पूजां करोम्यहं शाखा छेदोद्भवं दुःखं न कार्य त्वया प्रभो भनिकन भोलिका दिन लगेर आनन्दले बेलुका साँझमा नेपालको हनुमान ढोका दरबारबाट टुकडी जान्छ। सारा बाजा गाजा, नौबती बाजा, पञ्चे बाजा, नेपाली सेनाको ब्यान्ड बाजा र अनेक आनन्दका भावले चाहिँ प्रस्थान गर्दछ गोर्खासम्म। र गोर्खामा पुगेर अनि बेलको वृक्षमा जोडी बेल भएको, बेलका दाना भएको वृक्षमा आनन्दले हाँगामा गएर अनि वन्दना हुन्छ त्यहाँ। अनि त्यसपछि सुपारी, जनै, भेटी, रातो सेतो पहेँलो तीन खालका वस्त्र बाँधेर झुन्ड्याइन्छ। अनि त्यसपछि पूजा हुन्छ। यो मन्त्र पढेर प्रार्थना हुन्छ। जस्तै प्रकारले नदीमा नुहाउन जाँदा नदीलाई नमस्कार गरेर म यहाँ नुहाउँदैछु गङ्गे मैया आशीर्वाद दिनुहोस् भने जस्तै, फुल टिप्न लाग्दा म यो फुल आज टिपेर लगेर भगवान्लाई चढाउँदैछु, कुनै दुःख नहोस् है भनेर भने जस्तै। अनि त्यसपछि बेल्लो निमन्त्रणा फुलपाती भित्र्याउँदैछौँ हामी। हजुरलाई शङ्कर प्रिय वनस्पति नमस्तुभ्यं वृक्षराज शिवप्रिय, वृक्षमा राजा समानको शिवताको शिवको प्रिय हुनुहुन्छ, शिव र शक्तिको प्रिय हुनुहुन्छ। दुर्गा सम्प्रीति कामोहम, दुर्गा भगवतीलाई खुसी बनाउनका लागि करोम अर्च्यम तवादेव, हजुरको म पूजा गर्दैछु, हजुरलाई चाहिँ म टिप्दैछु है भनेर यसरी वन्दना गरिन्छ। ओम बिल्लो वृक्षमा भाग सर्वदा शङ्कर प्रिय गृहीत्वा तव शाखान्तुम दुर्गा पूजां करोम्यहं। मैले यो शाखा त्यत्तिकै चुन्ने होइन, यो फुल त्यत्तिकै टिप्ने होइन, यो पत्ता र फल मैले त्यत्तिकै लाने होइन। के छ त भनेदेखि दुर्गा पूजां करोम्यहं, दुर्गा माताको पूजा गर्दैछु, त्यही पूजाका लागि लाँदैछु। शाखा छेदो भव दुःखम न च कार्याम त्वया प्रभो, मैले गरेको यो हजुरलाई जुन चाहिँ टुक्र्याएको, हजुरलाई छिनाएको, हजुरलाई चोडेको फल मलाई कुनै दुःख नहोस् है, मलाई राम्रो होस् भनेर अनि ओम छिन्दी छिन्दी फट्रिम स्वाहा भनेर यस प्रकारले गरिकन अनि त्यो वन्दना गरिन्छ, यसरी पूजा गरिन्छ। त्यसपछि ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा भनेर वन्दना गरेर धरतीमा ढोगेर अनि यसरी बिल्लो निमन्त्रणा गरी अनि बेलपत्रहरू फुलपातीहरू भित्र्याइन्छ। यो षष्ठीका दिनको कुरा हो। भोलिका दिन सप्तमीमा फुलपातीका दिन गर्ने कुराहरू लामो छ। नवपत्रिकामा नवदुर्गाको पूजा हुन्छ, यसरी वन्दना गरिन्छ। कसरी भोलि बिल्लो निमन्त्रण गर्ने भन्ने जानकारी हो। सबैलाई जय होस्, मङ्गल होस्।